गुरु कस्तो हुन्छ यहाँले फाइन्ड आउट गर्नुहोला। कतिजना साथीहरू गुरु को होला के होला भनेर कन्फ्युज हुनुहुन्छ, धेरै साधकहरू भड्किनुहुन्छ। वास्तवमा गुरु कसरी चिन्ने, गुरु कसरी छनौट गर्ने, आफ्नो गुरु को हो कसरी थाहा पाउने, यसको पनि विधिहरू छ। तपाईँले आफ्नो आन्तरिक रूपमा तपाईँले बुझ्न सक्नुहुन्छ। कतिपय साथीहरूलाई गुरु हामीले टिभीमा देख्ने गुरु हैन, अलि टिभीमा देखिएको गुरु भनौँ अथवा अलि जसलाई म सुन्न सक्छु, टिभीबाट हेर्न सक्छु, जोसँग म सम्पर्क स्थापित गर्न सक्दिनँ, उहाँहरू भौतिक गुरु भए पनि, फिजिकल गुरु भए पनि तपाईँको लागि चाहिँ उहाँहरू गुरु सत्तामा आउनुहुन्छ। फिजिकल गुरु हामीलाई चाहिन्छ के हो? जीवित गुरु भन्छौँ। जीवित गुरु, कुरा बुझ्नुभयो कि भएन? जीवित गुरुप्रति हामीलाई श्रद्धा जगाउनु छ, जीवित गुरुप्रति हामीलाई प्रेम भक्ति भाव जगाउनु छ। र हामीले के सोच्छौँ, टिभीमा देखिने गुरु मेरो गुरु होला भन्ने लाग्न सक्छ। कतिजनालाई त्यो भ्रम हुन्छ। तपाईँले साधना गर्दै गर्दा तपाईँ कुनै साधनाको उल्झनमा पर्नुभयो हैन, यो साधना कसरी के भइरहेछ, कहाँबाट कसरी जाने, यसबाट हामी कसरी बाहिर आउने, त्यो टिभी च्यानलमा फोन गरेर भनेर लौ न मेरो त यो गुरुसँग भेटाइदिनु पर्यो, अथवा म अस्ति टिभी च्यानलबाट मलाई एउटा ध्यान साधना गराउनु भएको थियो, उहाँलाई चाहिँ कसरी सम्पर्क गर्ने, मलाई त यस्तो यस्तो भयो, के भएको होला यो सोध्नु पर्यो। सोध्न सक्नुहुन्छ? सकिन्छ? कतिपय साथीहरूलाई रविशङ्कर अनि अरू अन्य सद्गुरु अन्य विभिन्न गुरुहरू हुनुहुन्छ धेरै हैन। अब उहाँहरूको कुरा तपाईँलाई सुन्दा अथवा बुझ्दा उहाँहरू मेरै गुरु हो जस्तो लाग्छ, लाग्न सक्छ। तर यसको मतलब तपाईँले उहाँहरूलाई गुरु मान्नुहुन्छ, तपाईँले मान्नुहुन्छ, तर उहाँले तपाईँलाई शिष्य मानेको छ कि छैन, यो पनि महत्त्वपूर्ण विषय हो। र तपाईँ गुरु, जीवित गुरु खोज्दाखेरि गुरुको नजदिकमा आउँदाखेरि तपाईँको हृदय, तपाईँभित्र, तपाईँको ऊर्जा, तपाईँको शरीरमा केही न केही तपाईँले छनक पाउनुहुन्छ। तर त्यो थाहा पाउने क्षमता त तपाईँमा हुनुपर्छ। र गुरुको सानिध्य आइसकेपछि तपाईँमा केही न केही घटनाहरू घट्छ जुन तपाईँलाई वर्षौँदेखि खोजिरहेको अथवा प्यास छ भित्रबाट, अथवा गुरुको त्यो औरामा, आभामण्डलमा नजिकमा आउँदाखेरि तपाईँको हृदयमा, तपाईँको औरामा, तपाईँको शरीरमा केही न केही चेन्जेसहरू आउनुपर्छ, केही न केही ट्रान्सफर्मेसनहरू हुनुपर्छ। त्यो सङ्केत हो तपाईँको लागि हैन, त्यसले इङ्गित गरेको हुनसक्छ यो गुरु हो भनेर तपाईँभित्रबाट।